यो वचन तपाईँ हामी सिकिराखेकै वचन, कतिचोटि वचनहरू चाहिँ हामीलाई रिफ्रेस गराउनको निम्ति परमप्रभुले दिनुभएको हुन्छ। अनि त्यस कारण चाहिँ हामी यो वचन हामी हेर्नेछौँ। यहाँ चाहिँ म सरस्वती यहाँहरूको बिचमा मैले पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, मत्ती 7:24 हामी 27 सम्मलाई हामी हेर्छौँ। यहाँ यसरी लेखेको छ, शीर्षकमा दुई किसिमका जग भनेर यहाँ लेखेको छ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। जसरी मेरा यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो भनेर हामी वचनमा यहाँ हामी पाउँछौँ। आज दुई किसिमको जग भनेर चाहिँ हामी यहाँ वचनमा हामी पाउँछौँ। हामी हेर्दै गर्दा तपाईँ हामी सबैलाई थाहा भएको कुरा, किनकि आज तपाईँ हामी बालुवालाई थाहा छ अनि चट्टानलाई तपाईँ हामी थाहा छ। आज बालुवा चाहिँ कति कमजोर हुन्छ भन्ने पनि थाहा छ है। बालुवा चाहिँ होइन, बालुवाले पनि आफ्नो ठाउँमा आफ्नो काम गरेकै हुन्छ, तर पनि त्यहाँ चाहिँ साँच्चै नै बालुवालाई हामी हेर्दै गर्दा चाहिँ बालुवा चाहिँ आफै भत्किँदै भत्किँदै जान्छ। तर चट्टानलाई हामी हेर्छौँ भने चट्टान यति बलियो हुन्छ, त्यसलाई चाहिँ साँच्चै नै तपाईँ हामीले केही कुरा गर्नु पर्यो भने त्यसलाई खार्नु पर्ने हुन्छ, त्यसलाई फुटाउनु पर्ने हुन्छ। अनि त्यस कारण चाहिँ यहाँ चाहिँ वचनले भन्दा चाहिँ आज तपाईँ हामी चाहिँ कस्तो हुनुपर्छ र तपाईँ हामीले चाहिँ आज कस्तो जगमा चाहिँ तपाईँ र मेरो विश्वासलाई चाहिँ आज बसाउनुपर्छ र तपाईँ र म चाहिँ आज कुन जगमा भइकन परमप्रभु उठ्नुपर्छ भनेर चाहिँ वचनले तपाईँ र मलाई सिकाउँछ। अनि हामी हेर्छौँ भने 24 यसरी भन्दछ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो भनेर वचनले भन्दछ है। आज परमप्रभुले चाहिँ यहाँ भन्नुभएको छ, जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु र जसले आफ्नो घर चट्टानमाथि बनायो। चट्टानमाथि घर बनाउने व्यक्ति चाहिँ नर्मल कुरा हुँदैन। नर्मल व्यक्तिले चाहिँ चट्टानमाथि घर बनाउँदैन, किनकि चट्टानलाई चाहिँ आज फोड्नु पर्ने हुन्छ, चट्टानलाई फुटाउनु पर्ने हुन्छ, अनि त्यसपछि मात्र के त त्यो चट्टान फोडिएर मिलाएर मात्र त्यसमाथि चाहिँ के त घर बनाएको हुन्छ। तपाईँ हामीलाई चाहिँ साँच्चै नै परमप्रभुले ती चट्टानमाथि बसालेको घर चाहिँ बनाउन चाहनुभएको छ। हालेलुया।
Amen.
किनकि चट्टानमाथि बसालेको घर चाहिँ यस्तो बलियो हुन्छ, परमप्रभुले ती चट्टानमाथि बसाल्ने घर बनाउने व्यक्ति चाहिँ तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। किनकि आज चट्टानमाथि चाहिँ यस्तो घर बनिन्छ जुन घर चाहिँ कहिले पनि ढल्दैन। त्यो घर चाहिँ बुद्धिमानीले मात्र बनाउँछ।
Amen.
अनि परमेश्वरको वचनले पनि त्यही तुलना गर्नुभएको छ कि आज परमप्रभुको वचन सुन्नेहरूलाई चाहिँ साँच्चै ती बुद्धिमानी मानिससँग तुलना गर्नुभएको छ, ती चट्टानमाथि बसालेको घरसँग तुलना गर्नुभएको छ। तपाईँ हामी चाहिँ आज परमप्रभुको वचन चाहिँ सुनिकन परमेश्वरको वचनमा जिउने व्यक्तिहरू हुनुपर्छ। हालेलुया। त्यस कारण चाहिँ साँच्चै नै परमप्रभुले तपाईँ र मलाई यहाँ परमेश्वरले चाहिँ उहाँको राज्य विस्तार गर्न दिनुभएको छ।
Hallelujah.
म तपाईँहरूलाई भन्न चाहन्छु, मलाई पनि भन्न चाहन्छु, आज वचन चाहिँ दुई धारे तरबार हुन्छ। वचनले चाहिँ सबैतिर सिकाउँछ, एकतर्फी मात्र वचनले सिकाउँदैन। हिब्रू 4:12 अनुसार परमेश्वर चाहिँ आज दुई धारे तरबार हुन्छ। त्यस कारण चाहिँ आज साँच्चै नै हामी चाहिँ जुन ठाउँमा सेवा गर्दैछौँ होला, जुन ठाउँमा हामी परमप्रभुमा जिउँदैछौँ, तपाईँ र हामी चाहिँ चट्टानमाथि बसालिनुपर्छ। हालेलुया।
Hallelujah.
तपाईँ चाहिँ चट्टानमाथि तपाईँ र म चाहिँ आज तपाईँ र मेरो विश्वासको जगहरू चाहिँ बसाल्नुपर्छ। तपाईँ हामी चाहिँ आज वचन सुन्छौँ, त्यो वचन चाहिँ तपाईँ र मैले चट्टानमाथि चाहिँ प्रयोग गर्नुपर्छ।
Amen.
वचनले यी कुरा नै भन्दछ। अनि त्यस कारण परमेश्वरको वचनले यी कुरा भन्दछ कि आज जसले वचन सुन्छ त्यो चाहिँ एक बुद्धिमानी मानिस हो, जसले चाहिँ चट्टानमाथि घर बसायो। तपाईँ हामी चाहिँ बुद्धिमानी व्यक्ति हो र चट्टानमाथि घर बसाउने व्यक्तिहरू हौँ, ताकि जेसुकै तपाईँ हाम्रो जीवनमा आए पनि तपाईँ र म ढल्ने छैनौँ, तपाईँ र म लड्ने छैनौँ।
Amen.
अनि 25ले के कुरा भन्दछ भने, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
Amen.
आज परमेश्वरको वचन सुन्ने व्यक्तिहरू चाहिँ यस्तो व्यक्ति हो साँच्चै नै, जस चाहिँ आज परमेश्वरको वचनले तुलना गर्नुभएको छ कि त्यो चाहिँ एक बुद्धिमानी व्यक्ति हो, जसले चाहिँ चट्टानमाथि घर बसाल्यो।
Amen.
त्यो घर चाहिँ केही कुरा आउँदा पनि ढलेन, हुरी आउँदा पनि यहाँ भनिएको छ, अनि पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो, त्यस घरमाथि बजारियो। आज त्यो घरमाथि चाहिँ पानी पनि आयो, हुरी पनि आयो।
अनि साँच्चै नै यहाँ भनेको चाहिँ बाढी पनि आयो, त्यो सबै चाहिँ त्यो घरमाथि बजारियो र पनि ढलेन।
Amen.
किन भन्दै गर्दा चट्टानमाथि बसालिएको छ। तपाईँ हामी पनि आज त्यो चट्टानमाथि बसाल्नु पर्छ, ताकि तपाईँ हाम्रो जीवनमा, किनकि परमेश्वरमा जिउनु सजिलो छैन। तपाईँ हाम्रो जीवनमा पनि ती हुरीहरू आउँछ, ती बाढीहरू आउँछ, हरेक बतासहरू तपाईँ र मलाई हल्लाउनका निम्ति आउँछ। तर तब जब तपाईँ र म चाहिँ परमेश्वरको वचनले भने जस्तै परमेश्वरको वचन सुनिकन वचनमा हामी रहन्छौँ अनि परमेश्वरको वचन चाहिँ साँच्चै नै तपाईँ र मैले चाहिँ चट्टानमाथि स्थापित गरेका छौँ भने तपाईँ र म ढल्दैन। हालेलुया। तपाईँ र म चाहिँ साँच्चै नै ढल्नु हुँदैन।
Hallelujah.
अनि साँच्चै नै हामी चाहिँ कतिचोटि हामी चाहिँ नजानेर रहेछ, कतिचोटि हामी भर्खर विश्वासमा परम्परामा आउँदै गर्दा नजानेर कतिचोटि हामी चाहिँ बालुवामाथि आफ्नो घर बसायौँ, कि कतिचोटि हुरी आउँदै गर्दा हामी त लडी पनि पठायौँ। तर पनि तपाईँहरूलाई म भन्न चाहन्छु, जतिजना परमप्रभुमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू चट्टानमाथि आफ्नो घर बसाल्न थाल्नुहोस्, आफ्नो विश्वासको जगहरू चाहिँ चट्टानमाथि बसाल्नुहोस्, ताकि तपाईँहरूको जीवनमा सतावट आउँदै गर्दा, परीक्षाहरू आउँदै गर्दा अनि हुरीहरू आउँदै गर्दा चाहिँ तपाईँहरू ढल्नुहुन्न।
Amen.
हालेलुया।
Amen. Hallelujah.
तपाईँ र म चाहिँ ढल्नु हुँदैन, किनकि म चाहिँ धेरैचोटि मेरो घर बालुवामाथि बसाएको छु। अहिलेका दिनहरूमा म पनि थाकाउँदैछु कि साँच्चै नै तपाईँ हामी चाहिँ सुरुदेखि नै है, तपाईँ र म चाहिँ जगदेखि नै एकदमै चट्टानमाथि चाहिँ घर बसाल्नु पर्यो, चट्टानलाई चाहिँ फोड्ने कोसिस गर्नुपर्ने रहेछ।
Amen.
अनि त्यस कारण चाहिँ साँच्चै नै ताकि यहाँ भनिएको जस्तै जसरी चाहिँ चट्टानमाथि घर बसालेको थियो त्यो घर चाहिँ आज हुरी आउँदा बाढी आउँदा त्यसमाथि बजारियो ठोकियो तैपनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
Amen.
तपाईँ हामी चाहिँ चट्टान बनाउनु भएको छ परमप्रभुले, तपाईँ हामीलाई चाहिँ बुद्धिमानी व्यक्ति बनाउनु भएको छ।
Amen. Yes.
त्यसकारण हामी चाहिँ बालुवामाथि होइन चट्टानमाथि घर बसाल्नेछौँ। अनि हामी घोषणा गरिरहेको छौँ, म चाहिँ यसरी नै प्रार्थना गरिरहेको छु, यो घर चाहिँ आज यो घर यहाँ परमप्रभुले दिनुभएको सेवा चाहिँ बालुवामाथिको होइन चट्टानमाथिको भनेर म प्रार्थना गरिरहेको छु, घोषणा गरिरहेको छु, ताकि विभिन्न किसिमका आदि हुरी आएर बजारिए तापनि यो यहाँको परमेश्वरको राज्य ढलिँदैन।
Amen.
हालेलुया।
Amen.
अझ माथि भएर उठ्नेछ।
Yes, amen.
अनि त्यस कारण चाहिँ साँच्चै नै म यहाँहरूका आत्माहरूलाई, यहाँ परमेश्वरले दिनुभएको जनहरूलाई साँच्चै नै म उत्साह दिन चाहन्छु, तपाईँहरू आफ्नो चट्टानमाथि घर बसाल्न थाल्नुहोस्, साँच्चै नै त्यो बुद्धिमानी व्यक्ति बन्नुहोस्, ताकि परमेश्वरको राज्यमा तपाईँ र म महान कहलिनेछौँ। हालेलुया। अनि साँच्चै नै 26 भन्दछ, जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनाए।
Amen.
यो तपाईँ हुँदै हो, तपाईँ र म चाहिँ हुनु हुँदैन है। तपाईँ र मैले चाहिँ तपाईँ र म भित्र रहेको परमप्रभुले दिनुभएको विश्वासलाई चाहिँ चट्टानमाथि नै बसाल्नुपर्छ।
Amen.
आज यी बालुवाहरूलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ, बालुवाको घरहरूलाई चाहिँ, जसले चाहिँ हामीलाई कुनै पनि फाइदा दिँदैन।
Yes.
हामी बनाउन त बनाउँछौँ तर त्यसै भत्किएर जान्छ, अन्त्यमा नष्ट नै हुन्छ। परमप्रभुले तपाईँ र मलाई यूहन्ना 3:16 अनुसार नष्ट हुनका निम्ति होइन, तपाईँ र मलाई चाहिँ के त जिउन सिकाउनका निम्ति परमप्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। तपाईँ र मेरो लागि चाहिँ आज परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको छ। त्यसकारण हामी चाहिँ साँच्चै नै वचन नसुन्ने होइन, वचन सुन्ने हुनुपर्छ। सुनेर पनि तपाईँ र म एउटा कानले सुन्ने अर्को कानले उडाउने होइन। तपाईँ र म चाहिँ सुनेर पनि आज तपाईँ र म त्यो वचनमा जिउने व्यक्तिहरू हुनुपर्छ। अनि त्यस कारण चाहिँ साँच्चै नै यहाँ वचनले भन्दछ, आज वचन सुनेर पनि पालना गर्दैन त्यसले त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारेर पनि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो भनेर वचनले भन्दछ।
Amen.
तपाईँ हामी चाहिँ विनाश हुनका लागि परमप्रभुले चुन्नु भएको छैन। तपाईँ र म चाहिँ आज जिउनका लागि, बाँच्नका लागि, तपाईँ र मद्वारा धेरै जातिहरू बचाउनका लागि परमप्रभुले तपाईँ र मलाई चुन्नु भएको छ।
Amen.
त्यसकारण हामीले चाहिँ आज साँच्चै नै जगहरू बसाल्दै गर्दा, किनकि यो जग चाहिँ तपाईँ र म भर्खर परमप्रभुमा जिउँदै गर्दा नै बसाल्नु पर्ने रहेछ। बिचतिर बसाउँदै गर्दा चाहिँ यति उतार चढावहरू आउँछ कि तपाईँ र म चाहिँ साँच्चै नै प्रकाशको पुस्तकले भने जस्तै न चिसो न तातो हुँदो रहेछौँ। अनि कतिपय कुराहरूमा हामी स्थिर रहेन भने त्यहाँ बच्चाले भने जस्तै हामी ओकेली पठाउँदो रहेछौँ। जब हामी ओकेलिन्छौँ नि, तपाईँ र मलाई उठ्न नै गाह्रो हुँदो रहेछ। त्यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू जतिजना जिउँदै हुनुहुन्छ अझै पनि तपाईँहरूको जगहरू चाहिँ चट्टानमाथि बसाल्नुहोस् है।
Amen.
तपाईँहरू चाहिँ साँच्चै नै म भन्न चाहन्छु आजको वचनद्वारा तपाईँहरूमा चाहिँ यस्तो बुद्धि आएको होस् जुन बुद्धिले चाहिँ तपाईँहरूलाई चाहिँ चट्टानमाथि घर बसाउन सिकाएको होस्, चट्टानहरूलाई तोड्न, चट्टानहरूलाई मिलाउन सिकाएको होस्, ताकि साँच्चै नै त्यो चट्टान चाहिँ साँच्चै नै कहिल्यै पनि ढल्दैन।
Amen.
चट्टानमाथि बनाएको घर, हामी चाहिँ त्यो घर हुनुपर्छ।
परमप्रभुले त्यो घर बनाउनका लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। त्यस कारण हामी चाहिँ बालुवामाथि होइन, आज चट्टानमाथि चाहिँ आफ्नो घर बसाउनुपर्छ।
Amen.
आज साँच्चै नै त्यो हामी दैनिक रूपमा कति हामी वचनहरू पढ्छौँ, हामी वचनहरू सुन्छौँ, त्यो वचनहरूलाई चाहिँ हाम्रो जीवनमा युटिलाइज गर्नुपर्ने रहेछ है। त्यो वचनहरूलाई चाहिँ जब हामी सुन्छौँ मात्र, हामी हेर्छौँ मात्र, तर त्यसलाई चाहिँ हामी व्यवहारमा होइन हाम्रो जीवनहरूमा लागू गर्न सक्दैनौँ भने तपाईँ हामी पनि फेरि त्यो बालुवामाथि नै पर्दो रहेछौँ।
Amen.
कति हामी विश्वासी त यस्तो पनि छौँ है, जसले गर्दा चाहिँ आज प्रभुको राज्यमा कति परमेश्वरको निन्दा भइरहेको हुन्छ होइन, कति परमेश्वरको आज बेइज्जतहरू भइरहेको हुन्छ तपाईँ हामी यस्तै विश्वासीको कारणले। तर तपाईँ हामी चाहिँ यस्तो विश्वासी हुँदै होइनौँ। हालेलुया। तपाईँ हामी चाहिँ साँच्चै नै यस्तो विश्वासी होइनौँ कि तपाईँ र म चाहिँ साँच्चै आज वचन सुनेर चाहिँ पालना गर्ने व्यक्तिहरू हुनुपर्छ।
Hallelujah.
अनि साँच्चै नै हामी अन्तिममा म छोटो वचन लिएर आएको हो, त्यस कारण चाहिँ हामी अन्तिममा हामी हेर्नेछौँ।
Amen.
आज याकुबको पुस्तकलाई हामी हेर्नेछौँ। याकुब 1 को म तपाईँहरूको बिचमा 22 र 23लाई म पाठ गर्नेछु। 22, 23, 24लाई मैले पाठ गर्नेछु कि आज वचन नसुन्ने मानिसहरू चाहिँ कस्तो हुन्छ र परमेश्वरले आज कस्तो हुन्छ भनेर पनि यहाँ पनि फेरि अब तपाईँ हामीलाई आज सिकाउनु भएको छ। यहाँ पनि आज सुन्नु र गर्नु भनेर हामी शीर्षकमा पाउँछौँ, यो माथि हामी हेर्ने छैनौँ। अनि हामी 22 अनि 23, 24लाई मात्र हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफूले धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैले हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ भनेर चाहिँ वचनले भन्दछ। आज तपाईँ हामी चाहिँ यस्तो व्यक्तिहरू चाहिँ हुनुहुँदैन है, जसले चाहिँ आफ्नो ऐनामा अनुहार ऐनामा हेर्छ अनि फेरि बिर्सिहाल्छ, फेरि फर्केर आएर ऐनामा नै हेर्छ। कतिचोटि हामी वचन त सुन्छौँ है, तर ऐनामा हेरेको जस्तै नै हामी बिर्सन्छौँ। कतिचोटि हामीलाई परिस्थितिले भुल्न लगाउँछ, कतिचोटि होइन हामी जिउँदै गर्दा विभिन्न कुराले भुल्न लगाउँछ। तर पनि हामी परमप्रभुमा, परमेश्वरको वचनले भन्दछ नि, यशायाहको पुस्तकमा हामी हेर्छौँ भने परमप्रभुमा आशा राख्नेहरूको बल चाहिँ फेरि पनि नयाँ हुनेछ भनेर वचनले भन्दछ। हामी होला कतिचोटि आज वचनहरू अनुसार हामी हिँड्न सकिरहेका हुँदैनौँ होला, कति वचनहरू चाहिँ हामी पालना गर्न सकिरहेका हुँदैनौँ होला, तर तपाईँ र म भित्र भएको विश्वास चाहिँ जगाइराख्नुपर्छ है।
Amen. Amen.
त्यो विश्वासले चाहिँ तपाईँ र मलाई वचनमा जिउन सिकाउँदो रहेछ। त्यो विश्वासले चाहिँ तपाईँ र मलाई परमप्रभुमा जिउन सिकाउँदो रहेछ। अनि त्यस कारण वचनले भने जस्तै, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैले धोका नदेऊ। आज वचन सुन्छौँ तर त्यसलाई चाहिँ पालना गर्नुपर्ने रहेछ। जब हामी पालना गर्छौँ अनि चट्टानमाथि तपाईँ र म बसालिँदै जान्छौँ। अनि जब हामी वचन सुन्छौँ पालना गर्दैनौँ भने चाहिँ हामी आफैलाई धोका दिनु रहेछ है, आफैलाई धोका दिनु रहेछ। आफैले धोका दिनु भनेको चाहिँ साँच्चै नै डरलाग्दो कुरा हो, किनकि जब आफैले हामी धोका दिन्छौँ भने त साँच्चै नै वचनले भने जस्तै नै। त्यस कारण चाहिँ हामी आफूलाई धोका दिँदैनौँ र तपाईँ र म वचन सुन्छौँ। अनि जसरी यहाँ लेखेको छ, कुनै मानिस वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ भनेर वचनले भन्दछ। हामी ऐना कति हेर्छौँ नि होइन, हामी अनुहारलाई ऐनामा हेर्छौँ अनि फेरि मानिलियो अब केही बाहिर जानु छ भने हामी ऐनामा हेर्छौँ अनि जान्छौँ, फेरि आएर पनि हामी ऐनामा नै हेर्छौँ है। त्यो चाहिँ हामी हाम्रो अनुहारमा ऐनामा हेर्छौँ। तर त्यो जस्तो चाहिँ परमेश्वरको वचनमा जिउनु हुँदैन भनेर वचनले भन्दछ। हामी सङ्गति जान्छौँ, आउँछौँ, बिर्सिहाल्छौँ है। सेवा सङ्गति जान्छौँ, हामी वचनबाट यो कुरा सिक्छौँ, तर घरमा आएपछि फुस्सै बिर्सिहाल्छौँ। तर त्यस्तो विश्वासी चाहिँ हामी हुनु हुँदैन। परमेश्वरले त्यो विश्वासीलाई चाहिँ साँच्चै नै तपाईँ र मलाई त्यस्तो विश्वासी हुनको लागि परमेश्वरले तपाईँलाई मलाई चुन्नु भएको छैन। तर तपाईँ र म चाहिँ आज वचन सुनेर पालन गर्ने व्यक्ति साँच्चै नै चुन्नु भएको छ। आज जसै गरी चाहिँ साँच्चै नै आफूलाई बिर्सिहाल्ने होइन है। हामी ऐनामा हेर्छ, आफूलाई बिर्सेको हुन्छ नि त, हेरेर त आफैलाई नै गएको हुन्छ, फर्की आउँदा फेरि आफैलाई नै बिर्सिएको हुन्छ। तर त्यस्तो विश्वासी चाहिँ तपाईँ र म हुनु हुँदैन। तपाईँ र म चाहिँ साँच्चै नै आज वचन सुनेर, आज वचनलाई पालना गरिकन, आज ती वचनहरूलाई चाहिँ तपाईँ र म भित्र चाहिँ राखिकन, तपाईँ र म भित्रको विश्वासले जगाइकन तपाईँ र म चाहिँ त्यस्तो बुद्धिमानी व्यक्ति हुनुपर्छ जसले चाहिँ चट्टान परेर चाहिँ घर बनाउँछ है। त्यस कारण चाहिँ म आजको वचनद्वारा म यहाँहरूलाई उत्साह दिन चाहन्छु। जतिजना विश्वासमा जिउँदै हुनुहुन्छ, परमेश्वरमा तपाईँहरू भर्खर जग बसाल्दै हुनुहुन्छ, अहिलेदेखि नै तपाईँहरूको विश्वासहरूलाई चाहिँ साँच्चै चट्टानमाथि बसाल्न थाल्नुहोस्। चट्टानमाथि तपाईँहरू चाहिँ साँच्चै नै घर बनाउन थाल्नुहोस्, ताकि आउने दिनहरूमा, किनकि हामी विश्वासी जीवनमा जिउँदै गर्दा, भर्खर आउँदै गर्दा रमाइलो लाग्छ, मिठो लाग्छ, तर जिउँदै जाँदा हाम्रो जीवनमा विभिन्न प्रकारको सतावटहरू आउँछन्, विभिन्न प्रकारको उतार चढावहरू आउँछन्। तर तपाईँ हामीले जब चट्टानमाथि हाम्रो जगहरू बसालेको छ भने नि त्यो बजारिँदै गर्छ, त्यो आफैतिर फर्कँदै गर्छ कि तपाईँ र म ढल्दैनौँ।
Amen.
हालेलुया।
Hallelujah.
एकजना मैले हाम्रो प्रकाश भाइले भन्नुहुन्थ्यो, अनि साँच्चै नै तपाईँ र हामी चाहिँ त्यस्तो हुनुपर्छ अरे। हामी हेर्छौँ भने के अरे युद्धमा जाने आर्मीहरूले मानिलिउँ टाउकोमा त्यो लगाएको हुन्छ नि त, त्यसमा चाहिँ किन आउँछन् भन्दै गर्दा गोली आउँछ अरे, त्यसमा टङ्ग राखेर उतैतिर फर्काउँछ अरे। हामी चाहिँ त्यो हेलमेट जस्तो हुनुपर्छ।
Amen.
हालेलुया। ताकि त्यो बजारिँदै गर्छ त्यो फेरि उतैतिर फर्किन्छ, तपाईँ र मलाई केही पनि नष्ट हुँदैन।
Hallelujah. Amen.
हालेलुया।
Amen.
तपाईँ र म चाहिँ त्यस्तो विश्वासी हुनुपर्छ।
Hallelujah.
साँच्चै म चाहिँ कतिचोटि त्यो के अरे त्यस्तो बन्न नसकेर कतिचोटि म चाहिँ लडेँ पनि। अहिलेको दिनहरूमा त्यो पनि म थाहा पाउँदैछु, त्यतिखेर त थाहै पाउँदिनँ थिएँ, तर पनि साँच्चै नै थाहा पाउनु नै ठुलो कुरा लाग्छ मलाई साँच्चै नै।
Amen. Hallelujah.
त्यस कारण चाहिँ म आज तपाईँ हामी चाहिँ त्यो गोली आउँदै गर्दा हाम्रो टाउकोमा ठोकिन्छ होला, तर हाम्रो टाउको फुट्दैन, उतैतिर फर्केर जान्छ।
Amen.
तपाईँ र म चाहिँ त्यस्तो विश्वास हुनुपर्छ। हालेलुया। हामी घोषणा गर्दछौँ परमप्रभुले यस ठाउँमा दिनुभएको राज्य चाहिँ त्यस्तो हुनेछ।
Hallelujah. Amen.
हामी जिउनेछौँ त्यसरी दिन। हामी जिउँछौँ भने परमप्रभुले जिउन सिकाउनुहुन्छ।
Amen.
हामी हेर्छौँ भने परमेश्वरले हाम्रो पाइलाहरूलाई तान्नुहुन्छ। हालेलुया।
Amen.
त्यस कारण चाहिँ आजको वचनद्वारा म यही उत्साह दिन चाहन्छु, हामी जिउनेछौँ परमेश्वरमा चाहिँ साँच्चै नै हाम्रो विश्वासहरू चट्टानमाथि राखिकन, हाम्रो विश्वासहरू साँच्चै नै चट्टानमाथि बसालिकन तपाईँ र म जिउनेछौँ। अवश्य पनि तपाईँ र मलाई परमेश्वरले राख्नुभएको उद्देश्यमा पुर्याउनुहुन्छ, परमेश्वरले राख्नुभएको त्यो आशामा पुर्याउनुहुन्छ।
Yes.
हालेलुया। परमेश्वरले तपाईँ र मलाई त्यो भविष्यमा पुर्याउनुहुन्छ।
Hallelujah.
तपाईँ र मेरो लागि ठुलो योजना परमेश्वरले राख्नुभएको हुन्छ। अनि त्यसकारण चाहिँ साँच्चै नै आजको वचनद्वारा यही तपाईँ मलाई उत्साह भएको होस् कि तपाईँ र म चाहिँ आज बालुवामाथि होइन चट्टानमाथि हाम्रो घरहरू बसाल्नुपर्छ, हाम्रो विश्वासहरू बसाल्नुपर्छ।
Amen.
हामी चाहिँ साँच्चै नै त्यो साँच्चै नै चट्टानमाथि बनाउने व्यक्ति जस्तो बुद्धिमानी हुनुपर्छ।
Amen.
हुन्छ, म वचनलाई चाहिँ यहीँ राख्नेछु ल।
Amen.
हुन्छ, वचन बोल्दै गर्दा कति यताउता हुन गयो होला, वचनले भनेको कुराहरू म यहाँले बुझाउन सकिनँ होला, तर पनि पवित्र आत्माले तपाईँहरूले सहायता गर्नुभएको छ। वचन अझै पनि गहिराइमा जान, किनकि नर्मल लाग्छ यो वचन चाहिँ हेर्दै गर्दा, तर हामी गहिरिन्छौँ भने तपाईँ र म साँच्चै परमेश्वरमा सुरुमा पाइला चाल्ने तपाईँ र मेरो जग चाहिँ यही दुई किसिमको जग रहेछ है। यो दुई किसिमको जग चाहिँ हामीले छान्नुपर्ने रहेछ। अनि जब हामी छान्न जान्छौँ भने तपाईँ र म परमेश्वरमा बलियो हुने रहेछौँ है। हुन्छ, सबैलाई जय मसीह।
Amen.
बाँकी समय चाहिँ म